प्रहरी नेपाल पूर्व प्रहरी सङ्गठन एसपी साहब पनि हुनुहुन्छ यहाँनिर। ट्राफिक सप्ताह 2081 वडा नम्बर 11 18का अध्यक्षज्यू आइसक्नु भएको छ। ल, धेरैभन्दा धेरै ठुलो र्याली यो भान्डे चोकमा देख्न सकिन्छ। हब धरानको आइसकेको छ यहाँनिर। सचेत धरानीको team, Nepal police school Dharan 13 Sunsari छ यहाँनिर। Click Dharan, click Dharan.
यहाँ त खुलेको छैन त। दाइ, यहाँ खोलिदिनु न, यहाँ बिस्कुट खोलिदिनु न।
आजको यस कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनका लागि यस समुदघाटन कार्यक्रमका सभाध्यक्ष श्री नेपाल प्रहरी प्रदेश कार्यालयका कार्यालय प्रमुख श्रीमान प्रहरी वरिष्ठ उपरीक्षक जयराम सापकोटाज्यू समक्ष अनुमति चाहन्छु। सडक दुर्घटनालाई न्यूनीकरण गर्न अब आफू र आफ्नो घरबाट आजैको दिनबाट सुरु गरौँ। विभिन्न कालखण्डमा सवारी दुर्घटनामा परी घाइते हुनुभएकाहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। साथै सडक दुर्घटनामा परी ज्यान गुमाउनु भएका ज्ञात अज्ञात मृत आत्माहरूको चिर शान्तिको कामना गर्दै एक मिनेट मौन धारणको कार्यक्रम रहेको हुँदा मौन धारणको लागि प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई आआफ्नो स्थानबाट उठी मौन धारण कार्यक्रममा सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यहाँहरूलाई हाम्रो उद्घोषकज्यूले अलिक प्र्याक्टिस गराउनु लाग्यो, अलिकति मिस्टेक होला, यहाँहरूले अन्यथा नसोचिदिनु होला। यो प्र्याक्टिसको यो रोडमा ड्युटी गर्ने मान्छेले अलिकति हामी यो प्र्याक्टिस नभएर पनि अलिकति गाह्रो भइरहेछ, अन्यथा चाहिँ एकदमै रेस्पेक्ट सरले सबै महानुभावहरूले चाहिँ यसलाई चाहिँ एउटा हामीलाई सिक्ने मौका दिनु होला भन्दै म क्षमा चाहन्छु। मैले अलिकति भन्नुभन्दा अगाडि अतिथिकै यहाँ अतिथिहरू धेरै हुनुहुन्छ। अब यो नयाँ हाम्रो एकाउन्टेन्ट साहबलाई अलिकति प्र्याक्टिस नभएर मैले चाहिँ चिनेको भएकोले गर्दा मैले यहाँ अलिकति फेरि अतिथिलाई नै जोड्छु। पहिला हाम्रो किवानिज क्लब धरानका अध्यक्ष श्री महेश श्रेष्ठज्यूलाई अतिथि आसनको लागि हार्दिक अनुरोध गर्दछु। महेश श्रेष्ठज्यू। त्यस्तै होटल एसोसिएसन अफ धरानका अध्यक्ष सरोज भट्टराईज्यूलाई पनि अतिथि आसनको लागि हार्दिक अनुरोध गर्दछु। लायन्स क्लब 3256 का आइपिडिजी धीरज गुरुङज्यूलाई पनि अतिथिको आसनको लागि हार्दिक अनुरोध गर्दछु। अनलाइन मिडिया एसोसिएसन नेपालका अध्यक्ष स्वर्णिम खुम्बुज्यूलाई पनि अतिथिको आसनको लागि हार्दिक अनुरोध गर्दछु।
महिला सञ्जाल प्लस हाम्रो आसरा सुधार केन्द्रको म्याम शिला बज्राचार्यज्यूलाई पनि अतिथिका आसनको लागि हार्दिक अनुरोध गर्दछु। मैले यहाँ मान्नुपर्ने सबै धेरैजना हुनुहुन्छ। हामी क्रमशः हाम्रो एसपी साहबहरू, जिल्लाको एसपी साहबहरू, सिडिओ साहबहरू, सशस्त्रको एसपी साहबहरू सबैजना आउने क्रम जारी छ। म फेरि पनि अतिथिको कुनै छुटपुट भएमा यहाँहरूको फेरि अतिथि आसन गर्ने क्रम जारी रहने हुँदाखेरि मलाई जुन एउटा स्वागत मन्तव्य जुन हाम्रो उद्घोषक साहबले दिनुभएको छ, सुरु गर्न गइरहेको छु। जय नेपाल। आजको यस ट्राफिक सप्ताह कार्यक्रमका सभाध्यक्ष नेपाल प्रदेश कार्यालय धरानका प्रहरी वरिष्ठ उपनिरीक्षक श्रद्धेय श्रीमान जयराम सापकोटाज्यू, प्रमुख अतिथि धरान उपमहानगरपालिकाका प्रमुख श्री हर्क राज राईज्यू, विशिष्ट अतिथि धरान उपमहानगरपालिका उपप्रमुख श्रीमान आइन्द्र बेगाज्यू, विशिष्ट अतिथि सुनसरी जिल्ला प्रमुख जिल्ला अधिकारी श्रीमान रामचन्द्र तिवारीज्यू, विशिष्ट अतिथि धरान उपमहानगरपालिकाका निवर्तमान मेयर तिलक राईज्यू, विशिष्ट अतिथि इलाका प्रशासन कार्यालय धरानका प्रमुख श्रीमान अनुज घिमिरेज्यू, जिल्ला प्रहरी कार्यालय सुनसरीका कार्यालय प्रमुख श्री प्रहरी उपरीक्षक श्री विपिन रेग्मीज्यू, सशस्त्र प्रहरी बल नेपाल 4 गण हेडक्वार्टरका गणपति सशस्त्र प्रहरी उपरीक्षक सेमानन्द बज्राचार्यज्यू, राष्ट्रिय अनुसन्धान विभाग सुनसरीका प्रमुख अर्थ अधिकृत तुलसी कट्टेलज्यू, इलाका प्रहरी कार्यालय धरानका अलिकति यहाँ उ भएको छ, त्यस्तै इलाका प्रशासन कार्यालयका प्रमुख अनुज घिमिरेज्यू, त्यस्तै हाम्रो प्रहरी हस्पिटलका डिएसपी हाम्रो प्रमुख डिएस साहब सिंहज्यू, त्यस्तै इलाका प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक मानबहादुर राईज्यू, त्यस्तै हाम्रो सशस्त्र प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक किरण प्रकाश खत्रीज्यू, त्यस्तै हाम्रो वडा नम्बरका वडाध्यक्षज्यूहरू, सम्पूर्ण वडाध्यक्षज्यूहरू, हाम्रो 2 नम्बर, 1 नम्बर र सम्पूर्ण वडाध्यक्षज्यूहरूको लागि हामी यस जिल्ला ट्राफिक प्रहरी कार्यालय यो ट्राफिक सप्ताह 2081 को ट्राफिक उसमा जुन प्रभात फेरीदेखि लिएर यस प्रोग्राममा सहभागी हुने सम्पूर्ण अतिथि महानुभावहरूमा जिल्ला ट्राफिक प्रहरी कार्यालय हार्दिक कृतज्ञता र धन्यवाद को गर्दै हामी यहाँलाई बढी से बढी एकदमै धन्यवाद दिन चाहन्छौँ। आजको यस 2081 को जुन ट्राफिक सप्ताहको जुन प्रोग्राममा सबै सम्पूर्ण हाम्रो निमन्त्रणा स्वीकार गरी आइदिनु भएकोमा धेरै धेरै स्वागत गर्दै आजको विशेष यो कार्यक्रम भनेको चाहिँ हामीले यो विशेष किन गर्यौँ त, यसको उद्देश्य के हो त भन्दाखेरि हामीले जुन ट्राफिक जुन हाम्रो एउटै मात्रै उद्देश्य हो, ट्राफिक नियम पालना गरी दुर्घटना न्यूनीकरण गर्नु हो। सबैभन्दा ट्राफिक नियम हामीले अहिलेको बढ्दो सहरीकरणसँगै अटोमोबाइल क्षेत्रमा भएको प्रगति, नागरिकहरूको जीवनशैलीमा आएको परिवर्तन कारण सवारी चाप दिनदिन बढ्दै गइरहेको छ, जसको कारण सडक अनुशासन तथा सडक दुर्घटना न्यूनीकरणलाई चुनौती थपिँदै गएको छ। यसलाई हाम्रो मेन कुरा चाहिँ ट्राफिक नियम पालना गरेर सम्पूर्ण दुर्घटना न्यूनीकरण गर्नु र मानवीय जीवनको जीवनज्यानको सुरक्षा प्लस धनजनको सुरक्षाको लागि हामी आजदेखि आजको यो ट्राफिक सप्ताह सुरु भयो। हामीले हुन त यो ट्राफिक सप्ताहलाई नै हामीले विशेष फोकस गर्ने भन्दा यो चाहिँ अलिकति विशेष यसलाई हामीले अलिकति बढी जनचेतना फैलाउँ है भन्ने हिसाबले हामीले यो प्रोग्राम गरेको हो। यसमा चाहिँ हामीले हुन त वर्षौँमा हामी ट्राफिक चाहिँ कार्य गरिरहेका छौँ, तर यसलाई चाहिँ विभिन्न सबै सम्बद्ध उसमा चाहिँ हामीले पुगेर हामी यसलाई चाहिँ अलिकति बढी उत्सव जुन एउटा ट्राफिक अवेरनेसको जुन प्रोग्राम गरेका छौँ त्यसको लागि हामीले यो विशेष आयोजना गरेको हो।
र यसलाई उ गर्दै विशेष हाम्रो यो यस विषयलाई गर्दै कोशी प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालयले कोशी प्रदेशका 14वटै जिल्लामा एकैसाथ आजकै मितिदेखि जिल्ला ट्राफिक प्रहरी कार्यालय मार्फत आम नागरिकमा जनचेतना अभिवृद्धि एवं सवारी दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले आयोजना गरेको ट्राफिक सप्ताह 2000 अभियानलाई आजबाट शुभारम्भ गरिएको छ। यो मञ्चमा भन्दा पनि हामी प्रत्यक्ष रोडमा जुन ट्राफिक सवारी जुन सडकमा हामी गएर आजदेखि विभिन्न हाम्रो स्काउटहरू भयो, त्यसपछि होप धरान भयो, लायन्स क्लब भयो, विभिन्न सङ्घ संस्थासँग धरान नगरपालिकासँग सबैसँग सम्बन्ध भएर हामी चाहिँ अब हामी रोडमै बढी विशेष गरी हाम्रो रोडमै हामीले यो ट्राफिक नियम पालना गराउने, जस्तै हामीले बढी से बढी अब हामीले ट्राफिक नियम पालना गर्दा के के गर्ने भन्दाखेरि दुई तिनवटा कुरा हामीले यसलाई फोकस गरेका छौँ। त्यसमा चाहिँ बढी स्पिड सकेसम्म अहिलेको हाम्रो दुर्घटनाको एनालाइसिसमा चाहिँ सबैभन्दा बढी स्पिड कुदाइदिने, मापसे सेवन गरेर कुदाइदिने, लेन क्रस गर्ने, ओभरलोड क्षमताभन्दा बढी मानिस हाल्ने क्षमता जुन सिट क्षमताभन्दा बढी मानिस हाल्ने भएकोले हामीले त्यसलाई चाहिँ अब हामीले तपाईँहरूको उसमा चाहिँ प्रत्यक्ष सडकमै र चाहिँ हामीले यो सेवा यो हामी ट्राफिक नियम पालना गरौँ भन्ने जुन हाम्रो अभियान छ र दुर्घटना न्यूनीकरण गर्ने अभियान छ र एकजना कुनै व्यक्तिको हाम्रो चाहिँ कार्यले चाहिँ सबैलाई एउटा जीवनको क्षति हुनुबाट बचाउनको लागि मेन प्रमुख उद्देश्य भएकोले आजको हामी यो ट्राफिक सप्ताह 14वटै जिल्ला पूर्वाञ्चलको 14वटै जिल्लामा हाम्रो केन्द्रीय विराटनगरमा चाहिँ हाम्रो मुख्यमन्त्रीज्यू लगायत अब हाम्रो जिल्ला ट्राफिक प्रहरी कार्यालय सुनसरी धरानमा आयोजना गरी हामीलाई यसमा विशेष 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 धन्यवाद हाम्रो धरान नगरपालिकाको मेयर साहब, जसले हामीलाई प्रत्यक्ष धेरै सपोर्टहरू धरानको लागि धेरै सपोर्ट गर्नुभएको छ। उहाँले हामीलाई जुन ट्राफिक नियममा जुन एउटा देखाउनु भएको, हामीलाई जुन एउटा ट्राफिक व्यवस्थापनमा देखाउनु भएको, उहाँलाई हामी जिल्ला ट्राफिक प्रहरी कार्यालय म लगायत मेरो टिमले उहाँलाई धेरै धेरै नमस्कार र धन्यवाद टोकाउँछु। त्यस्तै हामीलाई सङ्घीय प्रहरी कार्यालयको श्रद्धेय श्रीमान प्रहरी वरिष्ठ उपरीक्षक जयराम सरले जुन हामीपट्टि ट्राफिक उहाँलाई हाम्रो अग्रज जुन हाम्रो रेस्पेक्ट सर हुनुहुन्छ, उहाँले हामीलाई ट्राफिक सम्बन्धी तिमीहरूले गरेको प्रगति विवरणदेखि लिएर हामीलाई जति पनि हामीलाई जुन एउटा तिमीहरूले यो गर भनेर जुन एउटा सल्लाह सुझावदेखि लिएर हामीलाई जुन एउटा निर्देशन छ त्यसको लागि म सरलाई पनि एकदमै जय नेपाल टक्राउन चाहन्छु। त्यस्तै हाम्रो इलाका प्रहरी कार्यालय धरानले हामीलाई जुन एउटा हाम्रो टिम बिना एउटा केही पनि सक्दैनौँ। हामीलाई टिमले जुन हामीलाई जुन ट्राफिक नियमको लागि हामीलाई मानबहादुर सरले जुन इलाका प्रहरी कार्यालयले जुन हामीलाई दिनुभएको छ, हामी टिम वर्क बिना केही पनि सक्दैनौँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद चाहन्छु। त्यस्तै वडा प्रहरी कार्यालय वडा कार्यालयले त झन् हामीलाई यो 2 नम्बरको वडा अध्यक्षज्यू लगायत हाम्रो सम्पूर्ण वडा अध्यक्षज्यूहरूले त हामीलाई चाहिँ धेरै धेरै यसमा चाहिँ हामीलाई सही साथ सपोर्ट दिनुभएको छ। त्यही भएर त अहिले आज बस पार्क हामीले धेरै व्यवस्थित गरेका छौँ। त्यस्तै हाम्रो अग्रज हाम्रो भूपू सङ्घको डिएसपी साहबहरू दुईजना, किरण सर, रुपम लामा सर, इन्सपेक्टर साहबहरू, सही साहबहरू सबैले हामीलाई बेला बेलामा ल भाइहरू तपाईँहरू यस्तो गर्नुहोस्, हामी अहिले बाहरवाला भए पनि उहाँहरूकै निर्देशनमा हाम्रो किरण सरले झन् ल भाइ यो भएन, यहाँ वान वे चाहिँ ब्रेक भयो, तिमीले के हेरिरहेको छौ भनेर जुन एउटा हामीलाई निर्देशन छ त्यो एकदमै हामीले सरहरूको एउटा चाहिँ हामीले उहाँहरूले भनेको के अरे निर्देशनलाई चाहिँ हामीले आत्मसात गरेर हामीले त्यसलाई सुधार्दै गर्ने लानेछौँ। त्यस्तै हामीलाई जसले जति पनि हामीलाई सम्पूर्ण होप धरानदेखि लिएर विभिन्न लायन्स क्लबदेखि लिएर सम्पूर्णले दिनुभएको जुन एउटा साथ सहयोगले हामी यसरी नै अगाडि बढेका छौँ। त्यो भन्दै मलाई यहाँ आज फेरि पनि मलाई यो हाम्रो प्रभात फेरीदेखि लिएर यो जुन आजको कार्यक्रममा सम्पूर्ण विशेष विशेष हाम्रो सबैभन्दा हामीलाई प्रत्यक्ष सपोर्ट गर्ने सञ्चारकर्मी हेर्नुहोस्, हामीलाई जुन यो हामी यहाँ मात्रै भएर हुँदैन, यहाँ यतिले मात्रै हुँदैन, हामीले संसारमा सबै नेसनल र इन्टरनेसनलमा पुर्याउने हाम्रो सञ्चारकर्मी आदि सरहरूलाई म लगायत मेरो जिल्ला ट्राफिकले धेरै धेरै हृदय भ्रमणमा नमस्कार टक्राउन चाहन्छु। यहाँहरूलाई केही हामीले भन्दाखेरि केही गल्ती भएमा यसलाई चाहिँ अन्यथा नसुन, हामी अलिक रोडमा बढी खटिनु पर्ने भएकोले रोडकोले गर्दाखेरि हामीलाई अलिकति बोल्न चाहिँ नआउला। यसमा हाम्रो सरहरूलाई पनि हाम्रो एसएस साहब, मेयर साहब लगायत हाम्रो इलाका प्रशासनको हाकिम साहब, हाम्रो डिएस साहब यहीँ हुनुहुन्छ, मेरो रेस्पेक्ट मान्छे होला, उहाँहरूसँग पनि मैले क्षमा माग्दै बिदा हुन्छु। हस् त, जय नेपाल, धन्यवाद, नमस्कार।
राईज्यूलाई पानासमा दीप प्रज्वलन गरी कार्यक्रमको औपचारिक समुदघाटन गरिदिन विनम्र अनुरोध गर्दछु। साथै उपस्थित अन्य विशिष्ट अतिथिज्यूहरूलाई पनि दीप प्रज्वलन कार्यक्रममा सरिक भइदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरू।
उपमहानगरपालिकाका प्रमुखज्यू, प्रदेश प्रहरी प्रमुख एसपी साहब, इलाका प्रशासन कार्यालय धरानका कार्यालय प्रमुखज्यू, इलाका प्रहरी कार्यालय धरानका प्रमुखज्यू, जिल्ला ट्राफिक प्रहरी कार्यालय धरानका प्रमुखज्यू, नेपाली काङ्ग्रेसका सभापतिज्यू, साथै नेकपा एमालेका सभापतिज्यू, साथै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यू, साथै नेकपा माओवादीका सभापतिज्यू, विभिन्न पार्टीका प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, साथै यहाँ त्यसमा यो ट्राफिक सप्ताह वर्षमा एकपल्ट गरेर मात्रै दुर्घटना न्यूनीकरण गरिने होइन। त्यसमा पनि यो चाहिँ एउटा औपचारिक अब वर्ष दिनमा सप्ताह कार्यक्रम गरिने भएको पहिलेदेखि नै गर्दै आएकोले गर्दाखेरि यतिखेर यो यसमा गरिएको हो। त्यसमा पनि यो आज अलिकति वर्षाका कारणले गर्दाखेरि पनि हाम्रो उपस्थिति अघिल्लो वर्षभन्दा धेरै कमी पनि देखिरहेछ। त्यसमा प्रचार प्रसार पनि अलिक कमी पनि होला। त्यसमा मेरो एउटा यो सुझाव पनि दिन चाहन्छु। म सबभन्दा दुर्घटना न्यूनीकरणका उपायहरू हामीले अहिलेभन्दा 5 वर्ष अगाडिसम्म आलो पालो सिस्टम गरेर 2 मिनट 3 मिनटसम्म स्ट्यान्ड लगाएर गाडी जाँदाखेरि दुर्घटना अलिकति केही न केही न्यूनीकरण थियो। अहिले त्यो नभएकोले अहिले के देखिन्छ भने एक स्थानमा जाने, जस्तै भनौँ एक काँकरभिट्टा जाने या बिनाडाँडा जाने गाडी, 3वटा गाडी एकैचोटि स्ट्यान्डबाट निक्लिसकेपछि त्यही एकै ठाउँमा जाने भएकोले गर्दाखेरि पनि बढी दुर्घटना भएको अवस्था छ। त्यसमा पनि आलो कति 2 मिनट 3 मिनट जति हुन्छ यसलाई आलो पालो सिस्टमपट्टि नै यसलाई हामी सबै मिलेर यस त्यतापट्टि लानलाई एउटा जरुरत देखिन्छ, एउटा मेन कुरा। अर्को कुरा, गाडी दुर्घटना भइसकिसकेपछि अहिले पनि जति साना ठुला साना सवारी साधन ठुलाले ठोकेपछि अब यो सानाको नै गल्ती हुँदैन, ठुलैको गल्ती हुन्छ भन्ने छ। यसलाई यो त धेरै पनि अहिले त व्यवहारिकतामा त्यो अहिले कम हुँदै गएको छ। यसलाई निरुत्साहितै गर्नुपर्छ। जुन पक्षले दुर्घटना गर्दाखेरि गल्ती गरेको हुन्छ त्यो गल्ती गर्ने पक्षलाई कारवाही गरी क्षतिपूर्ति दिलाउने व्यवस्था गर्नुपर्छ। सडकमा अब हाट बजार र पशु चौपायाहरू छोड्ने अहिले त धेरै कम्ती भइसकेको छ। यसलाई पनि निरुत्साहितै गरेर लिएर जानुपर्ने हुन्छ। अहिले पनि केही ठाउँमा त्यस्तो छ, केही ठाउँमा कुकुरहरू छोड्दाखेरि पनि गाडीहरू ठुल्ठुलो दुर्घटना भएर चाहिँ त्यहाँ दुर्घटना भएर धनजनको क्षति भएको छ। कुकुर छोड्दा कुकुर बाटोमा छोड्ने अनि त्यो कुकुर मऱ्यो भने पनि क्षतिपूर्ति मागेर गाडी हेर्ने प्रस्ताव अझै पनि काहीँ काहीँ छ। यसलाई पनि निरुत्साहित गर्नुपर्छ। र चालक अनुमति पत्र वितरण गर्दाखेरि हामीले चालक अनुमति पत्र वितरण गर्दाखेरि के गर्छौँ भने चालक अनुमति पत्र त्यहाँ गइसकेपछि पास भइसकेपछि थपक्क गएर जुन दिन हो त्यही दिन लिने प्रचलन छ। यसमा हामीले पहिलेदेखि नै उठाउँदै आएको कुराहरू पनि हो। चालक अनुमति पत्र वितरण गर्दाखेरि बरु एक एकजनालाई प्रशिक्षण दिन सकिँदैन, 15 दिन या महिना दिनमा कमसेकम 10-15 जना मान्छे हुन्छ होला चालकहरू। त्यो चालकहरूलाई पूर्ण रूपमा तिनीहरूलाई सचेत गराएर ट्राफिक नियम बुझाएर त्यहाँ गराउनु पर्ने हुन्छ। त्यो ट्राफिक नियम उसले नि त्यो जुन नयाँ चालकहरूले कतिपय नजानेको पनि हुनसक्छ। अहिले जानेकै चालकहरूले त यो सेतो झर्कोको अर्थ के हो, पहेँलो झर्कोको अर्थ के हो भनेर नजानिकन बिचमा रोकिएको अवस्था पनि छ। त्यस्तोलाई हामीले बेला बेला सडकमा पनि सडकमै उभिएर अब यसरी भित्र गर्ने भन्दा पनि सडकमै उभिएर ट्राफिक प्रहरी सम्बन्धित निकाय नगरपालिकाहरू यातायात व्यवसायी मजदुरहरू सम्पूर्ण सबै लागेर स्पोर्टमा नै पनि अलिकति भिडभाड हुने ठाउँमा गएर त्यसलाई चाहिँ सम्झाउने काम। अब यो दुर्घटना यस्तोमा यो हुन्छ, दुर्घटनामा नै यो जनधनको क्षति हुन्छ, मापसे गरेर गाडी चलाउनु हुँदैन भनेर चाहिँ यस्ता विभिन्न किसिमका प्रशिक्षणहरू दिनुपर्ने अवस्था पनि छ। कतिपय मापसे गरेर नि भइरहेको छ। मापसेलाई पूर्ण रूपमा चेकिङ गर्नलाई निरन्तरता दिनुपर्छ। र कलेज स्कुलहरूमा पनि गएर अस्ति यहाँ भर्खरै मैले त एउटा हेरेको थिएँ, हाम्रो यहाँको जिल्ला ट्राफिक प्रहरी कार्यालयको सुमन सरले विद्यालयहरूमा क्याम्पसहरूमा नि गएर दिँदै हुनुहुन्छ। यस्तोलाई नगरपालिकासँग पनि समन्वय गरेर केही नगरपालिकाले नि नगरपालिका वडाहरूले पनि बजेटको केही व्यवस्था गरेर यस्तो खालको दुर्घटना यसो भयो भने दुर्घटना हुन दिनु हुँदैन भनेर विद्यार्थी भाइ बहिनीहरूलाई नि कलेज स्कुलमा गएर केही कहिले अब एक महिना या 6 महिनामा भए पनि एकपल्ट एक एकपल्ट दिँदै गऱ्यौँ भने यो चाहिँ ट्राफिक नियमका कुराहरू सिकाउँदै गऱ्यौँ भने अलिकति विद्यार्थीहरू पनि सचेत हुँदै जान्छन्। किनभने सडक दुर्घटना चालकको कारणले मात्रै हुँदैन, कहिलेकाहीँ बाटोमा हिँड्ने बाटोको अवस्था जीर्ण र बाटोको कारणले पनि हुने भएको हुँदाखेरि त्यसलाई पनि निरन्तरता दिनुपर्छ भन्ने मलाई लागेको। अर्को सडक दुर्घटनामा हाइवे सडक बने, हाइवे सडक बनिसकेपछि अहिले सबैका होटलमा जाने त्यो हाइवे सडकमा बाटाहरू चाहिने अनि हरेकका घरमा जाने बाटाहरू चाहिने, कमसेकम त्यसलाई चाहिँ नियमगमन गरेर यो कति दूरीमा राख्नुपर्ने, कति किलोमिटरमा चाहिँ यो डिभाइडरहरू राखेर गराउनु पर्ने, त्यसलाई चाहिँ तुरन्त त्यसलाई थुन्न जरुरत छ। यो जस्तै अहिले यहाँ के देखिन्छ भने धरानबाट त धरान हाइवे नभइसकिसकेपछि झन् तरहरा र इटरीको बिचमा अहिले उँधो दुबी र विराटनगरको बिचमा चाहिँ अलिकति केही ठाउँमा चाहिँ हटाएर गरिसकेको छ। अझै पनि तरहरा इटरी बिचमा केही ठाउँ बाँकी छ। त्यो बाँकी भएकोलाई कुन ठाउँमा कति दूरीमा राख्न मिल्ने त्यो सडक विभागलाई पनि सँग समन्वय गरेर यसलाई चाहिँ हटाउनु पर्ने जरुरत एउटा त्यो पनि देखिन्छ। पूर्व पश्चिम राजमार्गमा अहिले इटरीबाट पूर्व बाटो खनिँदैछ। यसमा चाहिँ यो चाहिँ मैले एउटा सुझावको लागि यहाँ सम्पूर्ण सबै जिम्मेवार व्यक्तित्वहरू महानुभावहरू हुनुभएको हुँदाखेरि मैले अहिले यसलाई भन्दैछु। यो दुईपट्टि खण्डेर बिचमा दुईवटा गाडी मात्रै पास हुने बाटो छ, त्यसमा दुईपट्टि बोराहरू राखेर सेतो यसो अलिअलि रङ लगाएर बोराहरू राखिएको ठाउँ छ। त्यो बोराहरूले मात्रै अब यो थाम्दैन। अहिले त यो बर्खाको टाइम छ, अब हुस्सु लाग्ने परिस्थिति आइसकेपछि बेला भइसकेपछि सम्पूर्ण त्यो ठाउँहरूमा दुर्घटना ज्यादै बढ्ने हुँदाखेरि सम्बन्धित निकायको बेलैमा ध्यान आकर्षण गरेर त्यो दुईपट्टिको पुर्ने कामलाई चाहिँ अलिकति अब तीव्रता दिएर त्यतिकै त्यो खाली छोडेर गरियो भने त्यो हुँदैन। जस्तो अहिले धरान विराटनगरको धरान इटरीको बाटो जुन अहिले पनि बाँकी छ, यसरी नै त्यहाँ पनि त्यसो गरियो भने दुर्घटना अति जोखिम क्षेत्र भएको हुँदाखेरि त्यसलाई पनि बेलैमा सम्बन्धित निकायको ध्यान जाओस् भन्ने मेरो अनुरोध छ। र
सबै मिली मनाऊ हजुर, सबै मिली मनाऊ हजुर ट्राफिक सप्ताह। सबै मिली मनाऊ हजुर ट्राफिक सप्ताह। धरानैमा ट्राफिक पुलिस कहिले बस्यो सबलाई के थाहा। धरानैमा ट्राफिक पुलिस कहिले बस्यो सबलाई के थाहा। 2034 सालमा ट्राफिक पोस्ट बस्यो। 2034 सालमा ट्राफिक पोस्ट बस्यो। भानुचोकमा ट्राफिक पुलिस उभिने ज्यान यो हो। भानुचोकमा ट्राफिक पुलिस उभिने ज्यान यो हो। ट्राफिक नियम पालन गरौँ हामी जहिले नि। ट्राफिक नियम पालन गरौँ हामी जहिले नि। सचेत भई गाडी चलाउँ हामी सबैले नि। ए ट्राफिक दाई, ए ट्राफिक पुलिस दाई, सडक जाम भयो गाडी हटाउ सिठी बजाई। ए ट्राफिक पुलिस दाई, सडक जाम भयो गाडी हटाउ सिठी बजाई। ट्राफिक दाईको सिठी बज्यो, ट्राफिक दाईको सिठी बज्यो, सडक खुला भयो। ट्राफिक दाईको सिठी बज्यो, सडक खुला भयो। ट्राफिक पुलिस छैन भने जतासुकै गयो। ट्राफिक पुलिस छैन भने जतासुकै गयो। ट्राफिक हुँदा नहुँदा नि, ट्राफिक हुँदा नहुँदा नि नियम पालन गरौँ। ट्राफिक हुँदा नहुँदा नि नियम पालन गरौँ। नियम पालन गर्नलाई सधैँ अघि सरौँ, नियम पालन गर्नलाई सधैँ अघि सरौँ। सबै मिली मनाऊ हजुर, सबै मिली मनाऊ हजुर ट्राफिक सप्ताह। धरानैमा ट्राफिक पुलिस कहिले बस्यो सबलाई के थाहा। ट्राफिक पुलिस बसेको भर्खरै मात्र प्रमुख जिल्ला अधिकारीज्यूले सम्म के मान्नु र हर्ष। चालिसौँ वर्ष त जिल्ला ट्राफिक भयो, चालिसौँ वर्ष त जिल्ला ट्राफिक भयो। भवन बन्ने पैसा जति भाडामा नै गयो, भवन बन्ने पैसा जति भाडामा नै गयो। कति दिन भाडा तिरी ट्राफिक पुलिस बस्ने, कति दिन भाडा तिरी ट्राफिक पुलिस बस्ने। भवन अब बनाउन सबले कम्मर कस्ने, भवन अब बनाउन सबले कम्मर कस्ने। सबै मिली मनाऊ हजुर ट्राफिक सप्ताह, सबै मिली बनाऊ हजुर ट्राफिक सप्ताह। नियम कानुन सबैलाई नै हुनुपर्छ थाहा, नियम कानुन सबैलाई नै हुनुपर्छ थाहा। ए चालक दाइ, ए चालक दाइ, ट्राफिक नियम सधैँभरि पालन गरौँ है।
कार्यक्रमका उद्घोषक ट्राफिकज्यू, 2081 ट्राफिक साप्ताहिकका विशेष हाम्रा प्रमुख अतिथि धरान उपमहानगरपालिकाका मेयर हर्क राईज्यू, ड्यासमा आसीन हुनुभएका हाम्रो सिडिओ साहब, एसएससी साहबहरू, डिएसपी साहबहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आधिकारिक व्यक्तिज्यूहरू, पत्रकार साथीहरू र यस कार्यक्रमले निमन्त्रणा दिएर पाल्नुभएका सम्पूर्ण स्कुलका विद्यार्थी भाइ बहिनीहरू, सङ्घ संस्थाका साथीभाइहरूलाई म वडा नम्बर 2 को तर्फबाट सबैलाई एकमुष्ट सबैलाई म नमन र अभिवादन गर्न चाहन्छु। मसँग धेरै कुरोहरू केही छैन। यो साप्ताहिक ट्राफिक दिवस वर्षको धेरै खेप हामीले मनाउँदै आइरहेको छौँ। यसको परिणाम के त? ट्राफिक साप्ताहिक दिवसको परिणाम भनेको जनचेतना, जो कि सहरको बिचमा हामी यात्रुहरू यात्रा गर्दा र विशेष गरेर भेहिकलहरू कुदाउँदाखेरिको यसको नियमहरू अनगिन्ती नियमहरू छ। सानोले ठुलोलाई हान्दाखेरि ठुलोलाई नै असर पर्नेदेखि लिएर तपाईँको बटुवाहरूले बाटो काट्नेदेखि लिएर बुद्धिजीवीहरूले पनि बाटो काट्दाखेरिको चाहिँ तपाईँको नियम विपरीत काटिरहेको नियमहरू थुप्रै छ यहाँ। यसलाई वास्तविक हामी अब एसिया कन्ट्रीको, युरोप कन्ट्रीको ढाँचामा हामी अब हाम्रो चाहिँ नेपालका प्रहरी साथीहरू लाग्नै पर्छ। जस्तै म धेरै उदाहरण दिँदिनँ, अझ पनि हाम्रो नेपालमा यो काम गर्नु धेरै कठिनाइ छ। राजनीतिक दलको तर्फबाट होला या कुनै तर्फबाट होला, हामीले कुनै पनि त्यस्ता किसिमका दलका नेतृत्व साथीहरूसँग सल्लाह कटिसकेपछि पनि जसले गलत गरेर होस् चाहे अन्जानमा गरेर होस्, त्यो चिज तपाईँको आवश्यक छ। त्यो चिजको सुरुवात हुँदै अहिले आएर तपाईँको चाहिँ वान वे, मैले अघि पनि भने, मैले सुन्छु कि यो वान वे गर्दाखेरि के गर्दाखेरि व्यापारीहरूलाई अप्ठ्यारो परेको छ भन्ने कुरोहरू सुन्छु। एक दुई चार दिनमा सबै कुरोहरू हुँदैन। सबै कुरो जुन ठाउँमा तपाईँको चाहिँ ग्राहकहरू जुन ठाउँमा तपाईँको ठाउँमा आएर चाहिँ लिने जो ग्राहक छ त्यो ग्राहकलाई तपाईँले अपनत्व गराउने कोसिसहरू गर्नुपर्छ, त्यो ठाउँलाई चाहिँ ब्युटिनेस बनाउने कोसिस गर्नुपर्छ। हरेक एङ्गलबाट चाहिँ अब सहर विकास हुँदैछ, सहर वान वे हुँदैछ र हाम्रो पनि कर्तव्य के हो त भन्ने एउटा हिसाब किताबले साथीहरूले पनि त्यो भूमिका खेल्नुपर्छ। र हामीले पनि, मैले अघि दोहोऱ्याएर फेरि भनिहालेँ, कुनै पनि सहरको व्यापारीहरूलाई अप्ठ्यारो हुनु हुँदैन, त्यो व्यापार खस्किनु हुँदैन। त्यसको निम्ति नारा जुलुस होहल्ला गरेर भन्दा पनि बसेर 1-2 महिना, 2-4 महिना, 5-6 महिना लाग्छ। जब तपाईँको विकास।
श्रीमान रामचन्द्र तिवारीज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। म पछाडि मेयर साहबै भए हुनाले म लामो बोल्दिनँ। कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि धरान उपमहानगरपालिकाका आदरणीय नगर प्रमुखज्यू, यहाँ उपस्थित सम्पूर्ण राष्ट्रसेवक सहकर्मी कर्मचारी साथीहरू, अन्य जनप्रतिनिधि साथीहरू, मञ्चमा आसीन अन्य विशिष्ट महानुभावहरू र सञ्चारकर्मी साथीहरू, विद्यार्थी भाइ बहिनीहरू र सबै आमा बुबा दाजुभाइ दिदीबहिनीहरू सबैमा मेरो हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज ट्राफिक सप्ताहको यो कार्यक्रम मनाइरहँदा अघि भर्खरै हाम्रो कति नम्बर वडा हो, वडा त बिर्सेँ, 2 नम्बर वडाको वडा अध्यक्षज्यूले एसियन कल्चर युरोपको ट्राफिक व्यवस्थापनको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो। वास्तवमा यो ट्राफिक व्यवस्थापन भनेको यो सडकमा बस्ने प्रहरी अथवा ट्राफिक प्रहरीको मात्रै काम होइन, यो समग्र हाम्रो सहर बजार राजमार्गहरूको ओभरअल हामी कसरी त्यसको आर्किटेक्ट तयार गर्छौँ, कसरी प्लानिङ गर्छौँ, त्यो प्लानिङभित्र हामी त्यसका पूर्वाधारहरू कसरी विकास गर्छौँ, सडकका, बत्तीका, त्यसपछि गएर सडक पेटीका, त्यसपछि गएर त्यसमा त्यसको उपयोग गर्ने तपाईँको सवारी चालक, त्यसपछि गएर त्यसमा हिँड्ने नागरिकहरूको पैदल यात्रीदेखि सबैको हाम्रो आचरण, अनुशासन, मूल्य प्रणाली हामी कसरी स्थापित गर्छौँ भन्ने कुराले मात्र कुनै पनि सहरको, कुनै पनि राजमार्गको ट्राफिक व्यवस्थापन परिभाषित हुन्छ। त्यसलाई चाहिँ हामीले सुधार गर्ने योजना बनाउन सक्छौँ। र अहिलेसम्म हामी कहाँ कस्तो बुझाइ छ भने, म काठमाडौँतिरको धेरै अनुभव हेर्दा धरान भनेको अलिकति आधुनिकताको सहर हो। हामी भर्खरै काठमाडौँतिर म आइएससी पढ्न काठमाडौँ आउँदाखेरि चाहिँ के भन्थे भने धरानतिरका साथीहरू देख्यो भने यो त एकदमै देश विदेशको यो आधुनिकतासँग साक्षात्कार गरेको अलि सभ्य मान्छे भनेर हामी त अलि पछि पछि डर्थ्यौँ। त्यसो हुँदाखेरि यो सभ्यताको केन्द्र, आधुनिकताको केन्द्र यो धरान भएको हुनाले मलाई लाग्छ धरानको नागरिकहरू, धरानका बासिन्दाहरू ट्राफिक रुल पालना गर्ने, सडक पेटीको अथवा सडक प्रयोगकर्ताहरूले पालना गर्ने, सवारी चालकहरू, सवारी धनीहरू सबैले पालना गर्नुहुन्छ भन्ने मेरो बुझाइ छ। तर काठमाडौँमा बसेर मैले जे देख्थेँ अथवा अन्य ठाउँहरूमा सबैले ट्राफिक नियम उल्लङ्घन गर्ने हो र त्यो सडकमा बसेको एउटा बबुरो ट्राफिकले त्यो जम्मैलाई पालना गर्ने हो। ड्राइभरले मान्नु पर्दैन, सडकमा हिँड्ने गाडी चालकले त्यो मान्नु पर्दैन, पैदल यात्रीले मान्नु पर्दैन। अरू हामी यसो टाठाबाठाहरू भनेको मल्लाबाट बाटो काटे हुन्छ, सबै हामी भिआइपीहरू चाहिँ पालना नगरे हुन्छ, तर त्यसले चाहिँ सबै जाम भयो भने पनि त्यसैले खुलाइदिनुपर्छ, सबै त्यसैले गरिदिनुपर्छ भनेर त्यो एउटा मान्छेमा हामीले समाधान खोजिरहेको हुन्छ। त्यसो हुँदाखेरि यसलाई आजको यो ट्राफिक सप्ताहले हामी सबै यहाँ बसेका स्टेक होल्डरहरूले यसलाई एउटा कम्प्रिहेन्सिभ प्लानिङको एउटा पार्ट हो ट्राफिक व्यवस्थापन भनेको। त्यो हामी तपाईँको पूर्वाधारहरू निर्माण गर्दा, बस्तीहरू बसाउँदा, त्यसपछि गएर तपाईँको नागरिकहरूलाई हामीले जस्तो खालको मूल्य प्रणाली सिकाउँछौँ, हामीले जे अवलम्बन गर्छौँ भन्ने कुरासँग यो ट्राफिक व्यवस्थापन जोडिएको हुन्छ भन्ने मलाई लाग्छ। अब बिस्तारै हामीले हाम्रो तपाईँको यो हाम्रो जुन कल्चर छ र यो बाहिरतिर हेर्नुभयो भने यो जहाँ लोकतन्त्र राम्रोसँग फस्टाएको छ त्यहाँ हेर्नुभयो भने सडकमा ट्राफिक, म विभिन्न देशहरूमा जाँदा जापानमा कहिलेकाहीँ हामी नेपाली कल्चर देखिहाल्छ नि, राति तपाईँको सुनसान छ, राति 10-11 बजे बाहिर यसो घुम्न निक्लँदा एकजना पनि तपाईँको एउटा पनि गाडी छैन, कोही मान्छे छैन, तर टक्रक्क रातो बत्ती बलेपछि मान्छे यसरी उभिन्छ। हेर्नुहोस्, त्यो भनेको के हो भने कल्चर हो। हामी कसरी त्यसलाई चाहिँ पालना गर्छौँ भन्ने हो। त्यसो हुँदाखेरि अब यहाँ धेरै विद्यार्थी भाइ बहिनीहरू पनि छौँ, हामी समाजका सबै पक्ष यहाँ बसेका छौँ। हामी सबैले आफ्नो क्षेत्रबाट यो कुराहरू गर्न सक्यौँ भने यसले ट्राफिक अव्यवस्थाका कारणले त्यो नियम पालना नगर्दा हामीले वर्षौँ यति धेरै जन र धनको क्षति भइरहेको छ। हामीले त्यो लसलाई हामीले केही गरे पनि पूर्ति गर्न सक्दैनौँ। आज सडक दुर्घटना चाहिँ तपाईँको मृत्युको यति ठुलो कारण बनिरहेको छ, अङ्गभङ्गको कारण बनिरहेको छ। हामी फेरि के भने साह्रै हतार पनि गर्ने बानी छ क्या नेपालीको। एउटा कहिलेकाहीँ यो फेसबुकमा ट्रोल भएको देख्छु, नेपाली एकदम आत्तिएर तपाईँको चाहिँ मोटरसाइकल कुदाएर तपाईँ स्पिडमा गाडी लिएर आउँछ अरे, अनि अलि अलि उतापट्टि गएर डोजरले बाटो खनेको हेरेर बस्छ अरे कि। त्यो ट्राफिक गर्दाखेरि चाहिँ एकदम के भन्छ बाटोमा एकदमै हतार हुन्छ, अनि उता गएर त्यो कारणले गर्दा सानो हाम्रो त्रुटिले हाम्रो धेरै तपाईँको हामीले जनधनको क्षति पनि बेहोरिनु परिरहेको छ होइन। त्यो सबै कुराहरू हामी चाहिँ विरोध प्रदर्शन गर्दा, आन्दोलन गर्दा पनि एउटा मान्छेका सर्टेन मूल्य प्रणालीहरू त्यो हामी सबै राजनीतिक पक्ष, सामाजिक पक्ष सबैले ख्याल गर्नुपर्ने कुराहरू छन्। यी सबै कुराहरूमा हामी सबैले सङ्कल्प लिने र त्यसपछि क्रमैसँग सुधार गर्ने एउटा प्रेरणा आजको यो ट्राफिक सप्ताहले मिलोस्। हामी यो सबै हामी सडकमा खटिने ट्राफिक पुलिस, त्यसपछि गएर अरू हामी सबै स्टेक होल्डरहरू सबैलाई यो ट्राफिक राम्रो बनाउने, हाम्रा सडकहरू सुरक्षित बनाउने, हाम्रा नागरिकको जीवधनको संरक्षण गर्ने, हाम्रा पूर्वाधारहरूलाई यो चाहिँ तपाईँको पैदल यात्री मैत्री बनाउने, त्यो सबै खालको त्यो सद्बुद्धि हामी सबैलाई मिलोस्, हामी सबैले त्यो अनुसार काम गर्न सकौँ भन्ने सबैलाई शुभकामना दिँदै मलाई पनि यहाँ निम्ता गर्नुभयो, यहाँ तपाईँहरूसँग कुरा राख्न पाएँ। यति भनेर यहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
छ। सडकका लागि, के अरे यातायातका लागि, पैदल यात्रीका लागि, सबैका लागि। त्यस कारणले त्यो सडक निर्माण गर्दैखेरि चाहिँ ट्राफिक मैत्री हुन सक्यो भने त्यसले चाहिँ हाम्रो ट्राफिकिङ चाहिँ सहज हुन जान्छ भन्ने मलाई पनि लाग्दछ। अब दुर्घटनाका विभिन्न कारणहरूमध्ये एउटा सडकको अवस्था पनि हामीले बुझेका छौँ। धेरै धेरै कारणहरूमध्ये सडकको अवस्था अहिले तपाईँको विकासले एउटा फड्को मारेको अवस्था छ। पहिले पहिले सहर बजारमा मात्रै सडक, पिच सडक देखिन्थ्यो, अहिले दूर दराजमा पनि सडकहरू पुगिसकेका छन्। तर ती सडकमा पुग्ने गाडीहरूको अवस्था चाहिँ नि त्यति राम्रो छैन। अलि सहर बजारबाट चाहिँ नि नचल्ने गाडीहरू, ट्राफिकले हटाएका एउटा हदबन्दी लागेका गाडीहरू चाहिँ अहिले नयाँ नयाँ पहाडी जिल्लाहरूमा चाहिँ ती सडकमा कुद्नलाई गाडीहरू गएका छन्। तर ती गाडीहरू कस्ता छन् त भन्दाखेरि चाहिँ नि सहर बजारबाट विस्थापित भएका गाडीहरू पहाडी जिल्लाहरूमा गएका छन्। त्यसका इन्जिनियरिङ ठिक छैन। त्यसले कुनै पनि बखत अघि मेयर साहबले भने जस्तै त्यो इन्जिनियरिङ फेल भएपछि कुनै पनि बखत त्यो दुर्घटनामा जान्छ है। एउटा सार्वजनिक यातायात दुर्घटना हुने बित्तिकै त्यहाँनिर 20-50 जना हाताताई हुने अवस्था छ, यो डरलाग्दो अवस्था छ। त्यसका लागि सडकका पूर्वाधारहरू राम्रो हुनुपर्यो, त्यो इन्जिनियरिङ ठिक हुनुपर्यो। अब ट्राफिक प्रहरीहरूको अवस्था कस्तो छ भन्दाखेरि अहिले पूर्व क्षेत्रमा दरबन्दी, ट्राफिकका दरबन्दी भन्ने भने 400-500 कति होला जस्तो लाग्छ। 1200-1400 ट्राफिक कार्य छन्, सब काजमा ल्याएर गर्नु पर्यो, त्यो पनि अभाव छ। प्रदेश प्रहरी कार्यालयले सबलाई काजमा ल्याएर हामीले, म प्रदेश प्रहरी कार्यालयमा हुँदा अस्ति पनि झन्डै 100 जति ट्राफिक प्रहरी काजमा पठाएर काम चलाउनु परेको अवस्था छ। किनभने अनुपात के छ भने एउटा ट्राफिकले झन्डै तपाईँको 100 किलोमिटर प्लसको चाहिँ एरिया एओआर चाहिँ उसले हेर्नुपर्छ भने जनसङ्ख्या अनुपातमा झन्डै 700 जना, एउटा ट्राफिक प्रहरीले 700 प्लस जनसङ्ख्यालाई उसले प्रतिनिधित्व गर्नुपर्छ भन्ने यो अवस्था भयावह छ। त्यस कारणले यसलाई पनि सुधार गर्दै लैजानुपर्ने हुन्छ। र प्रमुख चाहिँ के हो त भन्दाखेरि हामी जति पनि सडक प्रयोगकर्ताहरू छौँ त्यो आफै नै सचेत हुनुपर्छ, आफै सचेत हुनुपर्छ। दुर्घटना चाहिँ नि त्यो सडकमा जथाभावी सडक काट्ने, जथाभावी चाहिँ सवारी साधन कुदाउने, नियम मिच्ने आदि यस्ता जुन क्रियाकलापहरू छन् त्यसले चाहिँ दुर्घटनालाई बढाएको अवस्था देखिन्छ। सवारी चालकको लापरवाही, अघि यहाँ मापसे लापसेका कुराहरू पनि आए होइन।
र अर्को कुरा के छ भन्दाखेरि हामी कस्तो चाहिँ मनस्थितिमा छौँ भने त्यो ट्राफिक प्रहरीको आँखा छल्न पायौँ भने बडा गर्व गर्छौँ। त्यो ट्राफिक प्रहरीको आँखा छल्न पाएपछि गएर साथीलाई डिङ हानिहाल्छौँ गएर, ए आज ट्राफिकले देख्दै देखेन, अलिकता खाएर आएको थियो, चेक गरेको त्यसले देखाउँदै देखाएन यस्तो। तर त्यसको असर यदि त्यो दुर्घटना भयो भने कसलाई घाटा हुन्छ त? उसैलाई घाटा हुन्छ, उसको व्यक्ति शरीरलाई घाटा हुन्छ, उसको परिवार दुखित हुन्छन्। त्यस कारणले त्यो गर्नुभन्दा पनि चाहिँ नियम कानुनपूर्वक चाहिँ सवारी साधनहरूलाई चाहिँ सवारी साधन चलाउने गर्नुपर्छ भन्दा यो सबै हजुरहरू हामी सबै त्यो गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब विद्यालयका भाइ बहिनीहरू छन्, अब मेयर साहब यहीँ हुनुहुन्छ। अब यो ट्राफिक शिक्षालाई चाहिँ अलिकता विद्यालय स्तरमा चाहिँ लगेर सानै उमेरदेखि मलाई लाग्छ युरोप अमेरिकातिर चाहिँ ट्राफिक शिक्षा चाहिँ दिन सकियो भने अब त्यो उमेर क्रस भइसकेका मान्छेलाई ल्याएर पढाउन नसकेला हुन्छ, हाम्रो जनचेतनामूलक कार्यक्रमले अलिअलि उनीहरूलाई छोला। तर यी विद्यार्थी भाइ बहिनीलाई हामीले अहिलेदेखि चाहिँ पाठ्यक्रममै राखेर ट्राफिक के हो, कसरी चाहिँ सुरक्षित हुन सकिन्छ भन्ने कुरा, सडक चाहिँ नि क्रस गर्ने विधिहरू होइन, यी राख्न सकियो भने चाहिँ उनीहरूले अब आफ्ना बाबुआमालाई चाहिँ घरमा पनि पढाउँछ, ए गर्नु हुँदैन है, यसो गर्नु हुँदैन है, लाइट बलेको बेला रोकिनुपर्छ, चाहिँ नि जेब्रा क्रसबाट क्रस गर्नुपर्छ, देब्रे साइडबाट हिँड्नुपर्छ भन्ने कुरा चाहिँ यी बालक भाइ बहिनीहरूले चाहिँ आफ्ना गार्जेनहरूलाई चाहिँ सिकाउँछन् जस्तो कि लाग्छ मलाई। त्यस कारणले मेयर साहब यहीँ हुनुहुन्छ, कम्तीमा पनि हामीले सुरुवात गरौँ, पाठ्यक्रममा एउटा कुन लेभलसम्म राखेर चाहिँ पढाउन सकिन्छ, त्यसो गरियो भने पनि मलाई लाग्छ केही हदसम्म जनचेतना चाहिँ जनता घर घरमा जान्छ जस्तो लाग्छ। अब अर्को कुरो यो सडक निर्माणकै क्रममा यहाँ चाहिँ इन्जिनियरिङको कुरा आउँछ। यो डोजर संस्कृतिले चाहिँ अलिकता सडकलाई चाहिँ अलि अस्तव्यस्त बनाएको अवस्था चाहिँ छ है। कुनै योजना बिना त्यो डोजरको ड्राइभर नै चाहिँ तपाईँको के अरे इन्जिनियर भइदिन्छ है, जथाभावी सडक खनिदिने, त्यसले त एउटा चाहिँ नि कालान्तरमा गएर सडकको रूप लिन्छ है। त्यस कारणले यो व्यवस्थित विकासको पनि आवश्यकता छ जस्तो लाग्छ। अब यी सबै कुराहरू गर्दा गर्दै अन्तिममा चाहिँ जनचेतनाकै कुरोहरू आउँछ। जनचेतना कसले कसलाई दिने, मैले तपाईँलाई पढाउने कि तपाईँले मलाई पढाउने हो है, हामी सबैले सबैलाई पढाउने हो, यहाँ कोही जान्ने छैन। त्यसैले ट्राफिक प्रहरीले पढायो भन्ने भन्दा पनि यो चाहिँ हामीले ट्राफिक प्रहरीलाई पढायौँ। अब यो सडक चाहिँ नि प्रयोगको विषयमा तपाईँले पनि ट्राफिकलाई पढाउनुपर्छ, भाइहरू यसो गर, हामीले पनि जानेको कुरा हजुरलाई सिकाउने, हजुरले जानेको कुरा हामीलाई सिकाउने, यसरी कमन रूपले गइयो भने चाहिँ मलाई लाग्छ हामीले यो ट्राफिक सप्ताह मनाउँदै गरेको चाहिँ एउटा सार्थकता चाहिँ लिन्छ। नभएदेखि अब कति 7 दिनसम्म चल्छ? 7 दिन हो, नभए 7 दिनसम्म हामी यो विद्यालयका भाइ बहिनी बोलाउँला, अब सङ्घ संस्था बोलाउँला, सडकमा राखौँला, 7 दिनपछि फेरि अवस्था जिउको त्यही हुन जान्छ। त्यस कारणले यसपालिको यो 81को ट्राफिक सप्ताह चाहिँ यस्तो होस् जसले चाहिँ केही छाप छोडोस्। त्यसका लागि के गर्न सकिन्छ? मलाई लाग्छ तपाईँहरू र हामी मिलिसकेपछि एउटा न एउटा कुनै न कुनै पोजिटिभ चिज चाहिँ निस्किन्छ जस्तो लाग्छ। त्यस कारणले सहकार्यको लागि फेरि म आह्वान गर्दै अहिलेलाई चाहिँ यो कार्यक्रम चाहिँ आज चाहिँ समापन भएको म जानकारी गराउँछु। धन्यवाद। जय नेपाल।